Hello guys, welcome back to my YouTube channel. र आज फेरि तपाईँ समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भइरहेको छु है। र आजको भिडियो चाहिँ हाम्रो दार्जिलिङ राजनीतिक विषयमा युवाहरूलाई लिएर एउटा छोटो भिडियो बनाउन गइरहेको छु है। र आजको यो भिडियो बनाउनुको कारण चाहिँ आज बिहानदेखि नै घरमा पानी परिरहेको कारणले एक्लै छु र एक्लै बसिरहेको बेलामा अब अल्छी लागेको बेलामा है हाम्रो दार्जिलिङको राजनीतिक विषयमा सोच्दै जाँदा हाम्रो युवाहरूको विषयमा सोचेर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु है। र हाम्रो दार्जिलिङको राजनीतिक विषयमा कुराहरू गर्दा है 86देखि नै सुरु हुन्छ है। र जहिले पनि राजनीतिक विषयमा पोलिटिक्सको कुराहरू हुँदाखेरि हाम्रो 86देखिको नै चर्चाहरू सुरु हुन्छ है। र 86मा चाहिँ अब हामी सानसानै थियौँ, सानसानै भएको कारणले है र साह्रै थाहा छैन। र पनि अब हाम्रो बडाहरू काकाहरूले कुरा गरेको सुन्दाखेरि है 86को प्राय कुराहरू चाहिँ अब हामीले सुनिसकेको छौँ है। र हाम्रो 86मा पनि अब दार्जिलिङको गोर्खाल्यान्ड विषयमा है ठुलो आन्दोलन भएको थिएछ है। र त्यसमा पनि हाम्रो कमान बस्तीबाट युवाहरू नै धेरै शहीद भएको थिएछ है। र हाम्रो दिदीबहिनीहरू हाम्रो युवाहरू धेरै शहीद भयो है। र त्यसमा पनि अब कुनै अब पार्टीको ठुलो नेताहरूले चाहिँ अब ज्यान गुमाएको अहिलेसम्म कुनै चर्चा सुनेको छुइनँ है। र 86को कुरा त अब छोडिदिउँ किनकि हामी त्यति बेला थाहा थिएन है। र जति सुनेको कुराहरूमा अब बेसी चर्चा गर्नु नि मिलेन है। र त्यसरी नै अब हामीले थाहा पाएको 2007-8को आन्दोलन है, त्यति बेला नै अब धेरै ठुलो आन्दोलन भएको दार्जिलिङमा गोर्खाल्यान्डको निम्ति है। र त्यति बेला त हामी पनि युथहरू नै भइसकेको थियौँ है। र त्यो टाइममा पनि अब हाम्रो कमान बस्तीबाट नै अब धेरैजना अब आन्दोलनमा आफ्नो जाति र माटोको निम्ति भन्दै युथहरू अघि निस्कियो है। हाम्रो दिदीबहिनीहरू धेरै अघि निस्किएको र त्यसमा पनि जति पनि शहीद भयो है हाम्रो कमान बस्तीबाट नै हाम्रो युथहरू नै शहीद भयो है। र अन्तमा आएर गोर्खाल्यान्ड डिजर्भ हुन्छ है र एउटा नयाँ व्यवस्था थाप्ने गर्छ है। र बुझ्दाखेरि अब गोर्खाल्यान्ड चाहिँ अब एउटा राजनीतिक क्षेत्रमा आफ्नो पार्टीलाई अघि बढाउने है, आफ्नो पार्टीलाई दरियो बनाउने र मेजोरिटी बढाउने, आफ्नो पार्टीलाई सत्तामा ल्याउने एउटा मार्ग मात्रै रहेछ गोर्खाल्यान्ड चाहिँ है, जस्तो चाहिँ मलाई लाग्छ। किनकि गोर्खाल्यान्डको लागि आन्दोलन हुन्छ, आन्दोलन भएपछि जब पार्टी आफ्नो पार्टी सत्तामा पुगिसक्छ है त्यति बेला गोर्खाल्यान्ड डिजर्भ हुन्छ है र एउटा नयाँ व्यवस्था थाप्ने गर्छ। र यो पहिलादेखि नै भएको र अहिलेसम्म भइरहेको छ है। र ठिकै छ, आफ्नो जाति र माटोको निम्ति धेरैजना शहीद भयो है, सच्चा मनले बिचराहरू आफ्नो माटोको निम्ति गोर्खाल्यान्डको निम्ति शहीद भयो है। र आएर अब नयाँ व्यवस्था थाप्यो र त्यसमा पनि अब ठिकै छ, अब आफ्नो हाम्रो गाउँघरको बेकारी समस्या हल हुन्छ होला भन्ने एउटा अब सोचमा है मान्छेहरूले आश राखेको हुन्छ। तर पनि अब जब नयाँ व्यवस्था थाप्छ है र नयाँ व्यवस्था थापेपछि अब धेरै अब काम कुरोहरू आउँछ, पैसाहरू आउँछ है। र त्यसमा पनि अब हामीले जान्दा देख्दा चाहिँ के भयो भने अब जतिजना पनि हाम्रो गाउँघरबाट होइन दार्जिलिङको निम्ति गोर्खाल्यान्डको निम्ति शहीद भयो र रोडमा निस्केर अनसन बस्यो, सिआरपीको डन्डा खायो है, धेरैजना दिदीबहिनीहरूले पनि 2007-8तिर त निस्केको थियो है। र हामीले देख्दा जब अब गाउँघरमा काम कुरोहरू आयो है र त्यति बेला चाहिँ त्यो जो रोडमा निस्किएर अनसन बस्ने, सिआरपीको डन्डा खाने, अब रात दिन भोकभोकै घरबाट कुद्ने, कुदेर आन्दोलन गर्ने जति पनि थियो हाम्रो युथको है दाजुभाइहरू दिदीबहिनीहरू, उहाँहरूले चाहिँ एउटा लेबर काम पनि गर्नु नपाएको जस्तो चाहिँ मलाई लाग्यो हामीले देख्दा चाहिँ। र त्यसमा पनि अब जो अलिक गाउँघरमा अलिक दादागिरी देखाउने चम्चाहरू हुन्छ है, उहाँहरूले नै अब कामहरू पाउने, उहाँहरूले नै काम गरे। तर त्यो जतिजना पनि अब आफ्नो जाति र माटोको निम्ति भन्दै लड्ने गरे उनीहरूले त सायद त्यो लेबर काम पनि गरेको हामीले देख्यौँ है, पाएन पनि। र अब फेरि पनि 2017मा पनि अब तपाईँहरूले थाहै छ, यो त हालैको कुरा भनिदियो है, आन्दोलन भयो गोर्खाल्यान्डको निम्ति। र त्यसमा पनि धेरैजना अब हाम्रै गाउँघरबाट शहीदहरू भयो है। र अब हामीले बुझ्नुपर्ने कि कुरा चाहिँ के थियो भने अब हामी युथ युवाहरू सहित हुन्छौँ, निस्किन्छौँ आन्दोलन, तर पाउने त केही होइन। त्यो एउटा भ्रममा हामी आन्दोलनमा निस्किन्छु भनेर सोच्ने चाहिँ अब हाम्रो क्षमता चाहिँ छ, तर पनि हामीले सोच्दैनौँ है। र अब चाहिँ सोच्नुपर्ने समय आएको छ जस्तो चाहिँ लागेर चाहिँ यो भिडियो तपाईँहरू समक्ष बनाएको है। र अब हामी गाउँघरको साधारण जनताहरू चाहिँ अब कस्तो हुन्छ भने अब आफूभन्दा ठुलो अलिक अग्रजहरू अग्रसर भएर अब जो पनि पार्टीतिर खट्छ उहाँहरूको सुर्राइमा चाहिँ छिटो सुर्रिहाल्छौँ है। र हामीलाई अब त्यो टाइममा गाउँघरमा यसो मिटिङ भन्छ है, बोलाउँछ, अब त्यही हो गाउँघरमा र जाँड रक्सीमा छिटो बिक्छ है, जाँड रक्सी खुवाउँछ। र अब जनसभा भन्छ लान्छ है, माथि लगेर एक बोतल रक्सी है, मासु भात किनिदिन्छ। र त्यहाँनिर अब अलिक ठुल्ठुलो कुराहरू पनि गर्छ, सुर्राउँछ गजक्कै पारेर है। र अब हाम्रो युवाहरू चाहिँ सुरिन्छ एक बोतल रक्सी र त्यो एक प्लेट मासु भातमा है। र त्यसको फाइदा चाहिँ फेरि हाम्रो माथिको नेताहरूले उठाउँछ। अन्त यस्तो यस्तो हामी साथीभाइहरू हुन्छौँ युथमा है, अब पार्टीमा, जो चाहिँ अब प्राइमेरी लेभलदेखि नै सँगै पढेर, सँगै खेलेर, त्यो डिप गोली खेलेर, काठको गाडी खेलेर, खोप्पी खेलेर होइन, जङ्गलमा लुकीचोरी खेलेर सँगै हुर्केको। त्यो सानोको कुरा छोडिदिउँ, हामी हाई स्कुल जाँदाखेरि पनि अब सँगै नै अब पढेर स्कुल छोडेर होइन, सँगै गोली खेल्छौँ, सँगै हिँड्छौँ। लास्टमा आएर चाहिँ हामी अलिअलि अब जाँड रक्सीपट्टि ढल्किन्छौँ। र त्यो भएपछि चाहिँ हामीलाई फेरि माथिको ठुल्ठुलो अब पार्टी पोलिटिक्सको अब अगौटीहरूले हाम्रो फाइदा उठाउँछ। र त्यसमा अब हाम्रो त्यो साथीभाइहरू अब एउटै पार्टीमा त सबै हिँड्दैन र फाल्टो फाल्टै पार्टीमा हिँड्छ है। र फाल्टो फाल्टो पार्टीमा हिँडेपछि चाहिँ के हुन्छ भने एकअर्कामा दुश्मनी, अब सँगैदेखिको सानैदेखिको त्यस्तो मिल्ने साथीमा लडाइँ काटाकाट, फाइदा चाहिँ केही पनि छैन आफूलाई र केहीको लागि नै होइन, न पैसा पाउँछ न के पाउँछ, त्यो सबै फाइदा माथिको नेताहरूले उठाउँछ है। र त्यो चाहिँ अब हामीले बुझ्नुपर्ने हो, अब किन चाहिँ हामी लडाइँ गर्नु, एक बोतल रक्सी र एक प्लेट मासु भातमा लडाइँ गर्नु त अब सही हो जस्तो चाहिँ मलाई लाग्दैन है। भोलिको दिनमा त्यही साथी काम लाग्ने हो, मलाई मेरो साथी काम लाग्छ भने मेरो साथीलाई म काम लाग्छु। तर अब हामी पार्टीमा पोलिटिक्समा पसेपछि चाहिँ फेरि त्यो सबै बिर्सिन्छौँ। र अब आजको दिनमा म सत्ताधारी पार्टीमा पसेर मेरो साथी अर्को पार्टीमा छ भने त्यसलाई दग्दिहाल्छु, कुट्छु, थुप्रो भेला भएर हामीले बाटो ढुक्छु है। तर त्यो गर्नु नि त बेकार छ, किनकि कुट्ने मान्छेले त आज कुटेर भोलि बिर्सिने हो र कुटाइ खानेले त फेरि सम्झिरहेको हुन्छ। भोलि दिन फेरि त्यो साथीले फेरि अर्को सत्तामा आयो भने फेरि अर्को साथीलाई फेरि त्यसले अब बदला फेर्छ है। र हाम्रो साथी साथीमा अब लडाइँ भइरहेको हुन्छ र हाम्रो माथि नेताहरू चाहिँ के हुन्छ भने अब कुनै दिन ठुल्ठुलो अब केही ठुल्ठुलो फङ्सनमा उनीहरू भेट भयो भने अब सँगै हातमा हात मिलाएर बसिरहेको हुन्छ है, हाँसिरहेको हुन्छ। र त्यसमा अब कतिजनाले प्रश्नहरू गर्दाखेरि के भन्छ भने राजनीतिक विषय अर्कै छ है र हाम्रो जातीय र भाइचारा चाहिँ फेरि अर्कै जग्गामा छ। हामीले जाति र भाइचारालाई बिर्सिनु हुँदैन, पोलिटिक्सलाई हामीले अर्कै जग्गामा राख्नुपर्छ भन्दै गरेको अब हामीले कतिवटा उहाँहरूको एन्सरहरू पनि सुन्ने गर्छु है। ठिकै छ, अब पोलिटिक्स अर्कै क्षेत्रमा छ र आफ्नो जाति र भाइचारा अर्कै क्षेत्रमा छ, त्यो मान्छु है। तर हाम्रो ठुल्ठुलो नेताहरूले चाहिँ त्यस्तो खाले कुराहरू गर्छ नि, हामी साधारण फेरि गाउँको केही नपाउने एक बोतल रक्सी खाने हामी युथहरू चाहिँ फेरि किन साथी साथीमा काटाकाट मारामार गर्नु होइन। र अब धेरै युथ हुन्छ हामी, ठिकै छ नि त, आफ्नो पार्टीको निम्ति कसै लड्नुपर्छ र लड्नै पर्छ भने अब गाउँमा अब कसै पार्टीमा हिँडेर काम पाएको छ, कतिले अब कन्ट्र्याक्टर गर्नुहुन्छ है, कन्ट्र्याक्टर गरेर पैसा कमाउँदैछ, कतिले पार्टीबाट घर चलाइरहेको छ, उनीहरूलाई चाहिँ हामीले अब फिल्डमा निस्केर लडाइँ गर्नु दिनु पर्यो, पार्टीको लागि लड्नु दिनु पर्यो। तपाईँ हामी जस्तो साधारण केही नपाउने युवाहरू किन अघि आएर चाहिँ लड्ने, कि फाइदा त छैन लडेर पनि होइन। र लड्नु दिनुपर्छ हामीले उहाँहरूलाई जो चाहिँ अब पार्टीमा हिँडेर पैसा कमाउँछ है, आफ्नो घर चलाइरहेको छ, कन्ट्र्याक्टर गर्छ, उहाँहरूलाई चाहिँ अब हामीले लड्नु दिनु पर्यो। अब अहिलेसम्म त हामीले सुनेको छैनौँ कि कुनै नेताहरू फिल्डमा निस्किएर, सडकमा निस्केर आन्दोलन गरेको छ र सडकमा निस्केर एकअर्कामा लडाइँ गरेर काटाकाट कुटाकुट गरेको छ भन्ने त सुनेको छैन अहिलेसम्म। उनीहरू त माथि चेयरमा बसेर हेरिरहेको हुन्छ, अब तपाईँ हामीलाई सुर्राउने मात्रै हो र हाम्रै मजा लिइरहेको हुन्छ है। र जबसम्म तपाईँकोमा तागत छ तपाईँले युज गर्ने हो, तपाईँकोमा तागत सकेपछि तपाईँहरूको गन्ती पनि हुँदैन होइन। र अब नेता त निस्केन निस्केन छोडिदिउँ, उहाँहरूलाई अब कुर्सीमा बस्ने र उहाँहरूदेखि मुनिको त्यो कन्ट्र्याक्टर गर्ने, काम पाउने, टिचर गर्ने धेरै छ नि त यस्तो। अब उनीहरू पनि त निस्किँदैन, उनीहरू त निस्किनु पर्ने नि त। जसले चाहिँ महिनामा 30, 40, 50, 60 हजार अब त्यो पार्टीको त्यसबाट कमाइ गरिरहेको छैन, उनीहरू चाहिँ फेरि मजाले घरमै बसिरहेको हुन्छ। तपाईँ हामी एक बोतल रक्सीमा र एक प्लेट मासु भातमा चाहिँ किन निस्केर चाहिँ आफ्नो ज्यान गुमाउनु, आफ्नो साथीको ज्यान लिनु, आफ्नो नानीहरूलाई टुरो बनाउनु है। र यो चाहिँ हामीले सोच्नुपर्छ जस्तो लागेर चाहिँ यो भिडियो तपाईँहरू समक्ष बनाएर अपलोड गर्न गइरहेको छु है। र तपाईँहरूलाई के कस्तो लाग्छ है, राम्रो नराम्रो के कस्तो लाग्छ है, त्यसको विषयमा तपाईँहरूले कमेन्टहरू गरिदिनु होला है। र या तपाईँहरूले कमेन्टहरू गरिदिनु भयो भने फेरि फेरि मलाई अर्को भिडियोहरू बनाउने उत्साह मिल्छ र चाहिँ तपाईँहरू समक्ष फेरि अर्को भिडियो ल्याएर आउनेछु भन्दै आजको भिडियोबाट तपाईँहरू समक्ष बिदा हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै है हजुरहरू सबैसँग बिदा लिँदैछु है। र सबैलाई बाई बाई।